तर मलाई जहाँसम्म लाग्छ अहिले यो सबै हेर्दा चाहिँ एउटा ग्रान्ड डिजाइन गरेर उहाँ परिचालितै हुनुहुन्थ्यो। किनभने यस्तो गम्भीर नागरिकताको आरोप लाउँदा पनि विश्वबाट जसैबाट खासै त्यस्तो खालको कुनै पनि रियाक्सन आएन, कसैले पनि खण्डन गरेन। त्यसले के बुझिन्छ भने यो केही न केही कतै न कतै यो गडबड, त्यो हिन्दीमा भन्छ एउटा कुछ दालमा केही कालो छ, त्यस्तै फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सत्य गुरुङको सबैलाई नमस्ते छ र आज फेरि तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर आइरहेको छु यो आफ्नो सामाजिक सञ्जाल मार्फत। र आज फेरि सरकार ढलेको छ र दुःख लागेको छ। केही महिना नबित्दै फेरि यो सत्ता गठबन्धन परिवर्तन भएको छ र नयाँ सरकार गठन भएको छ। र यस्तै खालका अस्थिर राजनीति, अस्थिर सरकार भयो भने यो देशमा कहिले पनि, मुलुकमा कहिले पनि आमूल परिवर्तन हुन सक्दैन। र यसको विकल्प भनेको अब आउने 84मा प्रत्यक्ष जनताबाट चुनिने राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्र प्रमुखहरूको व्यवस्था लाउनै पर्छ। यसको लागि तपाईँ हामी सबैले जनताले नै अब यो सडकमा आन्दोलन र गर्नुपर्छ र सदनमा पनि यसको आवाज उठ्नै नै पर्छ। अब प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्री, राष्ट्र प्रमुखहरूको विकल्प छैन। र यसरी हरेक 5-5 6-6 महिनामा सरकार चेन्ज भइराख्ने, बदली सरकार चाहिँ अस्थिर सरकार भइराख्ने हो, नयाँ बदलिराख्ने हो भने चाहिँ यो देशमा सम्भव छैन विकास। र यस्तै भन्दा चाहिँ दुःख लागेको छ। र यो सँगसँगै अब धरानको विषयमा केही कुराकानी गरौँ। धरानको विषयमा अहिले पछिल्लो समय जुन खालको विवादहरू भइरहेको छ, यसमा चाहिँ यो घोर राष्ट्रियको सुरक्षासँग जोडिएको कुराकानीहरू हो। जस्तो नागरिकताको कुराकानी, नागरिकता भनेको एउटा गम्भीर कुरा हो। हेर्नुहोस् साथीहरू, मलाई चाहिँ के लाग्छ भने यो नागरिकता जस्तो विषयमा चाहिँ प्रशासनले ढिलो शास्ति गर्नु भएन, यसलाई गम्भीर लिनु पर्यो। अब रविजी हुनुहुन्थ्यो गृहमन्त्री, उहाँले त यसमा खासै त्यति चासो लिएन। यत्रो राष्ट्रियमै यसको यो छलफल भइसकेपछि, यसको मुद्दा उठेपछि के हो त, साँच्चीकै धरानमा के नागरिकता बेचबिखान भएकै हो त, नागरिकतामा मतलब घुस लिएकै हो त, त्यसको विषय छलफल भएन। मेरो चाहिँ घोर आपत्ति छ र यसको लागि हामीले पनि आवाज उठाइयो, तर यो कुरा भएन। यो भनेको नागरिकता भनेको हेर्नुहोस्, भोलिका दिन नागरिकताबाट हाम्रो नागरिकता यस्तै खालको बेचबिखन, घुसपेटमा अरूलाई बेचबिखन भइरहेछ भने विदेशीहरू भारत, चाहे त्यो भारतबाट आउने होस्, बङ्गलादेशबाट आउने होस्, अफगानबाट, जहाँबाट आए पनि भोलिका दिन तिनीहरू यहाँका नागरिक भएपछि उहाँले सबै यहाँको सुविधा लिन्छ, यहाँबाट पुलिस आर्मीमा भर्ती हुन्छ। तर उनीहरूलाई भोलि राष्ट्र पनि हाँक्नु सक्छ। एउटा उनीहरूले नागरिकता लिएपछि राष्ट्र पनि हाँक्नु सक्छ भनेपछि कति गम्भीर विषय हो। यो देशको शासक हुनेछ, यो देशलाई चलाउने हुनेछ। त्यस्तै खालको पुलिस आर्मीमा भर्ती भएर उहाँले सेवा जुन प्रदान गर्छ, पक्कै पनि यो देशको मलाई लाग्दैन उहाँले माया हुन्छ। जति हामीलाई नेपाली, एउटा नेपाली छोरो, एउटा नेपाली किसानको छोरो या नेपाली नागरिकको छोरोलाई जति माया हुन्छ यो देशको, उनीहरूलाई हुँदैन। सिमानामा लड्दा होस् या सदनमा बसेर होस्, आवाज उठाउँदा जनताको लागि उहाँलाई त्यति माया हुँदैन, जो चाहिँ विदेशी भएर यो नागरिकता प्राप्त गरेर यहाँ बस्छ। त्यसो हुँदा चाहिँ यो विषयमा गम्भीर हुनुपर्ने हो। तर दुर्भाग्य रवि लामिछानेज्यूले पनि त्यति साह्रो गरेन र उहाँले आफ्नो कार्यकालमा मलाई लाग्दैन त्यति ठुल्ठुला काम गरे। उहाँले जति ठुला ठुला गफ गरेको थिए, जस्तो निर्मला पन्तको हत्यादेखि लिएर जीबी राई सरकारी ठगहरूको, त्यो सबै उहाँले गर्नु भएन। यसमा दुःख लागेको छ। र धरानमा जुन जुन विषय उठेको थियो, जस्तो नागरिकताको केस र यौन धन्दाको केस, यस्तो विषयमा प्रशासनहरूले त्यति चासो लिएन र दुःख लागेको छ। धरानलाई यस्तो खालको एकपट्टि मेयर हर्क साम्पाङले दिनरात काम गरेर एक प्रकारको आन्तरिक पर्यटक लगायत विदेशिक पर्यटकलाई तान्ने काम गरेर धरानलाई केही आर्थिक यसलाई राम्रो होस्, यसलाई आर्थिक स्रोत होस् भन्ने, जस्तै विदेशीबाट जस्तो हाम्रो सिक्किम दार्जिलिङबाट धेरै अहिले पर्यटकहरू आइराख्नु भएको छ। यस्ता खालको यो गतिविधि जुन धरानमा भयो, जस्तो नागरिकताको केस, यो बेचबिखान हुन्छ भने यसको खिलाफ हामीले सख्त कारवाही गर्नुपर्छ र यो छैन भने जो जसले यसको अभिव्यक्ति यस्तो खालका झुटो प्रचार गर्छ त्यसलाई पनि हामीले कारवाही गर्नुपर्छ। किनभने हामीले धरानलाई बदनाम गर्नु दिनु भएन। धरानमा अहिले मुख्य धरान भनेको अहिले पर्यटन क्षेत्र अहिले पूर्वमा लगभग लगभग अहिले मलाई लाग्छ धेरै नै नम्बर वानमै आइरहेछ। किनभने अहिले विदेशी धरानमा लगभग लगभग पूर्वदेखि पश्चिमका पर्यटकहरू, हाम्रो आन्तरिक पर्यटक त आउँदै आउँदै हुनुहुन्छ, तर त्यसको सँगै विदेशी पर्यटकहरू पनि आउँदै हुनुहुन्छ, मुख्य गरी भारतबाट। त्यस्तो खालका इम्प्रेसन हामीले दिनु भएन भने first impression is last impression भन्छ। जस्तो अब जति हाम्रो राम्रो प्रचार हुनुपर्छ धरानको, तर अहिले चाहिँ कस्तो भइरहेछ भने यो विवाद भन्दा पनि यसलाई चाहिँ अब झुटो यो रियालिटी हो कि होइन, प्रशासनले चाहिँ यसमा ध्यान दिनुपर्ने। जस्तो नागरिकताको केस हो या पुलिसले सादा ड्रेसमा ड्रग्स बेचिरहेको केस हो या फिर यौन धन्दाको केस हो, यस्तोले के बुझिन्छ भने यस्ता खालका यी सबै आरोपहरू साँच्चै हो भने चाहिँ कारवाही गर्नुपर्छ। तर यस्ता अहिलेसम्म चाहिँ के रहेछ भने प्रमाण छ तर त्यसलाई नदेखाउने कि किन नदेखाउने, त्यसलाई ब्ल्याकमेलिङ गर्नेको लागि राखेको हो कि या फिर त्यस्तो शङ्का जान्छ हामीले अगर त्यो देखाएको छैन भने। किनभने यसमा चाहिँ प्रशासनले चासो लिनु पऱ्यो र जति वडा अध्यक्षज्यूहरू छ अहिले चाहिँ मलाई के लाग्छ भने यो पार्टीभन्दा पनि माथि उठ्नुपर्छ। अहिले कस्तो छ भने सबै पार्टीहरूले मिलेर विज्ञप्ति फालेको छ, पाँचवटै पार्टीहरूले विज्ञप्ति फाल्यो कि लु हामीले चाहिँ यो स्त्रीले बोल्नु दिएन या के एउटा नारीलाई बोल्नु दिएन भनेर एउटा के के समर्थनमा गर्यो। तर त्यो सबै भनेको मलाई केही त्यो भनेको एउटा सानो पात्र मात्रै हो। उहाँ भनेको एउटा पार्टीहरूले सायद उहाँलाई कोही कोही सबैले कोही कोहीलेबाट परिचालित हो कि के हो कसो हो त्यो मलाई थाहा भएन। तर मलाई जहाँसम्म लाग्छ अहिले यो सबै हेर्दा चाहिँ एउटा ग्रान्ड डिजाइन गरेर उहाँ परिचालितै हुनुहुन्थ्यो। किनभने यस्तो गम्भीर नागरिकताको आरोप लाउँदा पनि विश्व वडा अध्यक्षबाट खासै त्यस्तो खालको कुनै पनि रियाक्सन आएन, कसैले पनि खण्डन गरेन। त्यसले के बुझिन्छ भने यो केही न केही कतै न कतै यो गडबड, त्यो हिन्दीमा भन्छ एउटा कुछ दालमा केही कालो छ, त्यस्तै एउटा मैले बुझिरहेको छु क्या यो। त्यस्तो हुँदा चाहिँ यसमा चाहिँ गम्भीर भएर सबैजनाले सोच्नुपर्ने हुन्छ र यस्ता खालका केही छ भने धरानमा त्यस्ता खालकाहरू एक्सन लिनु नै पर्ने हुन्छ। र रह्यो अब यो पुलिस पनि सादा ड्रेसमा ड्रग्स बेच्छ, यो पनि गम्भीर आरोप हो र यो सबै गम्भीर आरोप हो। यसमा चाहिँ कस्तो छ भने प्रशासनले ध्यान दिनुपर्ने। गृहमन्त्रीज्यू जति दिनुहुन्थ्यो रविजी, तर उहाँले त्यति यसो चासो पनि दिनु भएन। र अब उहाँको के कुरा गर्ने, पार्टीभित्रै स्वतन्त्र पार्टीभित्रै यस्तो अहिले यस्तो खालको दुर्भाग्य छ। अहिले स्वतन्त्र पार्टीको महामन्त्री आफै पट्टी लाएर बसेर के बोल्नु सकिरहेको छैन, नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी तर बोल्नु सकिरहेको छैन भनेपछि उहाँहरूको आफ्नै अहिले कमजोरीहरू धेरै छ। त्यसो हुँदा चाहिँ यो देशको चिन्ता सबैले गर्नु पर्यो र समग्रमा यसलाई सेफ ल्यान्डिङ गर्नु पर्यो। धरानमा यस्ता खालकाहरू जति यो कुप्रचार भन्दा पनि राम्रो प्रचार हुनुपर्छ नि हाम्रो, तर अहिले कुप्रचार भइरहेछ, यस्ता खालको प्रचारहरू नहोस् र यस्ता खालको गतिविधि छ भने चाहिँ कारवाही गर्नुपर्छ, किन यो ठुलो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो। तर छैन भने चाहिँ सबैले बन्द गरेर छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ। र यति भन्दै मेरो सानो कुराकानी यही राख्नु अनुमति चाहे। हस्, धन्यवाद।